सिद्धार्थचोक नजिक रहेको फिर्के पुल पोखराको मुटुमै छ। त्यही मुटुको सडक हुँदै साना ठूला हजारौं सवारी साधन दैनिक आवत जावत गर्छन्। सिद्धार्थचोक फिर्के सडकमा दुवैतर्फ गरी 200को संख्यामा व्यवसायहरू छन्। उनीहरूको रोजीरोटी त्यहीँको व्यवसायले चलेको थियो। तर अहिले ती व्यवसायको रोजीरोटी मात्र खोसिएको छैन। 2 महिनादेखि दैनिक हजारौं सवारी साधन आवत जावतमा समेत प्रभावित भएको छ। यसको एकमात्र कारण हो फिर्के पुल। स्मार्ट सिटी बनाउने भन्दै गत मङ्सिर 21 गते फिर्के पुल भत्काइयो। 3 दिनसम्म डोजर चलाएर ठूलो र डरलाग्दो खाल्डो पारियो। त्यसपछि न पुल निर्माण गर्ने ठेकेदार आए न सम्बन्धित सरकारवाला। यसअघि फिर्के खोलामा कलभर्ट राखेर पोखरा 4 र 5 जोड्ने पुल बनाइएको थियो। स्मार्ट सिटीको बहानामा गत मङ्सिर 21 गते 81 डोजर चल्यो। भइरहेको पुल भत्काइयो तर नयाँ बनेन। पुल निर्माणको ठेक्का शान्ति आरोग्य जेबीले पाएको छ। बाटो भत्काइसकेपछि उक्त सडकको विकल्प दिनुपर्थ्यो, तर त्यसो हुन सकेन। आवत जावतमै समस्या भएपछि स्थानीयले वैकल्पिक बाटो बनाउन तथा पुल निर्माण कार्य तत्काल सुरु गर्न माग गरेका छन्।
वैकल्पिक बाटो पनि निर्माण गरिदिनु पर्यो र पुल छिटो निर्माण गर्नु पर्यो। तपाईँहरूले यो बर्खा लाउनुभन्दा अगाडि तलको काम, जमिनको काम गरिदिनु पर्यो भने हामीले महानगरपालिकालाई ताकेद गरेका छौँ। वडा अध्यक्ष, वडा नम्बर 4 का वडा अध्यक्षलाई पनि ताकेद गरेका छौँ। हामी पोखरा महानगरपालिकाका इन्जिनियर चाहिँ राजु रेग्मी लगायतलाई पनि हामीले पटक पटक गएर भेटेर कुराकानी राखिसकेका छौँ। तर उहाँहरूले काम किन अगाडि बढाउनु छैन, यो चाहिँ हामीलाई एकदम आश्चर्य लागिरहेको छ। यो महानगरपालिकाको काम गर्ने शैली यहाँका जनताले यो नयाँ नेपाल निर्माणको लागि यस्तो पोखरा महानगरपालिका वडा नम्बर 4 मुटुमा त डोजर लगाएर 1.5 महिनासम्म खाल्टो खनेर छोडिन्छ भने अन्त दुर्गम ठाउँमा विकासको गति के होला?
महानगरपालिकाको अकर्मण्यताकै कारण यो पुल निर्माण कार्य अलपत्र परेको स्थानीयको आरोप छ। पुल भत्काएर खाल्डो बनाएर छोडिदिँदा त्यहाँ व्यवसाय गरिरहेकाहरूलाई समस्या परेको स्थानीयको गुनासो छ। नयाँ पुल निर्माणका लागि पुरानो भत्काइएपछि त्यसको असर त्यहाँ व्यवसाय गरिरहेकाहरूमा परेको स्थानीयले बताएका छन्।
व्यवसाय गर्दाखेरि पक्कै पनि लगानी गरेर व्यवसाय गर्नुपर्छ। व्यवसायीहरूले लोन पनि लिएका हुन्छन्। अब यो पुल बन्दै गर्दाखेरि त उहाँहरूलाई यो शब्दले भन्नै नसकिने खालको चाहिँ व्यापारीहरूले चाहिँ त्यो समस्या सहन परेको छ। नेपाल सरकार एउटा सङ्घीयतामा आइसक्यो, आइसकेपछि विभिन्न तहका सरकारहरू छन् र राज्य भनेको यो पोखरा मात्रै रहेछ जहाँ चाहिँ भइरहेको संरचना भत्काउँदै विकास गर्नुपर्ने। हामीले सुन्छौँ चाहिँ एउटा विमानस्थलमा चाहिँ हिउँको कारणले विमानस्थल बन्द हुँदाखेरि त्यहाँका जनताहरू बँधुवा बने, किनभने वैकल्पिक अर्को सवारी साधनको व्यवस्था छैन, त्यस्तो भइरहेको छ। यदि विकासै गर्नु पर्यो भने त पर्याप्त त्यस्ता ठाउँमा लगेर बजेट हालेर विकास गर्नु जरुरी छ।
उनीहरूले आफूलाई सबैभन्दा धेरै क्षति भएको भन्दै उचित क्षतिपूर्तिको माग समेत गरेका छन्। पोखरा महानगरपालिकाले भने बाहिर आएको जस्तो समस्या नभएको प्रतिक्रिया दिएको छ।
प्राविधिक रूपमा अलिकति हेर्न समय लाग्यो, त्यसो भएको हुनाले ढिलाइ भएको अवस्था हो। स्थानीयवासीहरूको चाहिँ नि दुईटा कुरा, एउटा दैनिक रूपमा हिँडिरहेको बाटो चाहिँ नि छिटो बनोस् भन्ने चाहना राख्नु भएको छ, अर्को व्यवसाय एउटा आकर्षक अनि आधुनिक बस्तीको रूपमा बजारको रूपमा विकास भएको बाटो भएको हुनाले लामो समय अडिँदा हामीलाई अप्ठ्यारो भयो भन्ने कुरा छ। हामी छिटो गर्ने कुरामा चाहिँ लागिरहेछौँ।
पर्यटकीय सहर पोखराको मुटु सिद्धार्थचोकमा लामो समयसम्म निर्माण कार्य सुरु हुन नसक्दा जामको समस्या बढेको छ नै, स्थानीय व्यवसायको रोजीरोटी समेत खोसिएको छ। पर्यटकीय सहरलाई सफा र सुन्दर बनाउनका लागि पनि समयमै निर्माण कार्य सम्पन्न गर्न सम्बन्धित सरकारवालाको ध्यान जानु आवश्यक छ। कास्कीबाट सुभाष पौडेलको रिपोर्ट।